शुक्र बृहस्पति अस्त हुँदाखेरि विशेष गरेर काम्य र माङ्गलिक कर्महरू गर्न हुँदैन। अब के के गर्न हुँदैन यहाँहरूलाई जानकारी गराउँ। सर्वप्रथम त विवाहको साहित्य निस्किँदैन, व्रतबन्धको साहित्य निस्किँदैन, केश मुण्डन आदि गर्ने साहित्यहरू यो अस्तको समयमा निस्किँदैनन्। नयाँ घर बनाउने अनि नयाँ घरमा सर्ने साहित्य भयो, ठुला ठुला मन्दिर निर्माणहरू भए, देवी देवताहरूका प्राण प्रतिष्ठाहरू भए, यी कार्यहरू हुँदैनन्। मन्दिर बनाइदिनु अथवा भनौँ कुनै बगैँचा लगाउनु, इनार कुवा तलाउहरू खनाउनु, विशेष गरेर चान्द्रायण आदि गरेका व्रतहरू गर्न भएन, तुलादान आदि गर्न भएन, अष्टका श्राद्ध भएन, वृक्षोत्सर्ग आदि कर्महरू गर्न भएन। कहिले नगएको मन्दिर त्यो पनि म फलानु कामनाले नै आउँछु भनेर केही कामना भाकलहरू थिए भने त्यस्ता मन्दिरहरू देवताका दर्शनहरू गर्न भएन। अब दीक्षा लिन भएन, जस्तो दीक्षाका मन्त्रहरू गुरु बनाउने अवस्था, दीक्षा लिने कार्यहरू भएनन् यो अवस्थामा, किनभने बृहस्पति अस्त हुनुहुन्छ। अब हामी जाउँ, दुईवटा कार्य गर्न मिल्छ, के के भन्दा एउटा नित्य कर्म गर्न मिल्यो र अर्को नैमित्तिक कर्म कार्य पनि गर्न मिल्यो। अब नित्य कर्म र नैमित्तिक कर्म चाहिँ गर्न भयो। नित्य कर्म भनेको जो सधैँ गरिन्छ, जस्तो बिहान उठेर स्नान गरिन्छ त्यो गर्न पर्यो, जप ध्यानहरू गायत्री मन्त्र गुरु मन्त्रहरू जपिन्छ त्यो गर्न पर्यो, तुलसीलाई जल दिने, सूर्यलाई अर्घ्य दिने जो नित्य गरिराख्नु भएको थियो, पाञ्चायन देवी देवताहरूको पूजा गर्ने, शिवजीको पूजा गर्ने, दुर्गाको पूजा गर्ने, शालग्रामको सेवा गर्ने, यी नित्य हुन्। यी कार्यहरू भने जरुर गर्न पर्दछ। नित्य कर्म भनेको सधैँ गरिने, जो सधैँ गरिराखेको हुन्छ, गर्दा आफूलाई आनन्द आउँछ, नगर्दा दोष लाग्न सक्छ। नित्य कर्म हामीले स्नान गर्छौँ, शौच गर्छौँ, यो गरिएन भने त शरीरलाई दुःख हुन्छ। यस कारणले गर्दा नित्य कर्म गर्न भयो। र नैमित्तिक कर्म भनेको त्यसलाई निमित्त मानेर गरिने। जस्तो भनौँ न, नैमित्तिक कर्म भनेको जस्तो अब एकादशी आयो, त्यो एकादशीको व्रत गर्न पर्यो। अब जहाँ मानिलिउँ असारको 32 गतेदेखि श्रावणको 24 गतेसम्म देवगुरु बृहस्पति अस्त हुँदै हुनुहुन्छ भने बीचमा हरि शयनी एकादशी आउँछ, चतुर्मास व्रतको दिन, चतुर्मासको व्रत प्रारम्भ गर्दा भयो, एकादशीको व्रत गर्ने हो, तुलसी रोप्ने दिन भएको हुनाले त्यो दिन तुलसी रोप्ने। अब गुरु पूर्णिमा आउँछ, त्यस पछाडि मुख्य पर्वहरूमा गुरु पूर्णिमाका दिन गुरुको दर्शन गर्न जाने, गुरु मन्त्रहरू जाप गर्ने, भजन कीर्तनहरू गर्ने, यी कार्यहरू गर्न भयो। तर गुरुसँग दीक्षा लिन भएन, किनभने अस्त छन्, बृहस्पति नै अस्त हुनुहुन्छ। त्यस कारणले गर्दा गुरु पूर्णिमा धुमधामसँगले मनाउन सकियो, तर नयाँ मन्त्र दीक्षाहरू भने अस्तको समयमा नलिनु नै सर्वोत्तम हुन्छ। त्यसैले पर्व मनाउने हो। अब श्रावण मासका सोमबारहरू पर्छन् र श्रावण मासका सोमबारको व्रत भन्दा श्रावण मासका सोमबार नित्य गर्ने, नित्य हो यो, किनभने शिवजीको पूजा साउनमै हुन्छ, अभिषेक साउनमै हुन्छ। यस कारणले गर्दा हामीले वर्षै नै गरिरहेका छौँ शिवजीको पूजा आराधना। हाम्रा घर परिवारले पनि त्यो कार्य छोड्न भएन, गर्न पर्यो, गर्न पर्छ, नगर्दा दोष लाग्छ। तर जसले पहिलोचोटि श्रावण मासको व्रत बस्दै हुनुहुन्छ, अहिलेसम्म गर्नुभएकै थिएन र कुनै सङ्कल्प लिएर अथवा कुनै कामना लिएर म शिवजीको पूजा गर्छु फलानु यतिवटा भन्नको लागि चाहिँ गुरु बृहस्पति अस्त शुक्र अस्त भएको बेलामा गर्न हुँदैन, किनभने व्रतको शुभारम्भ पनि गर्न भएन, समापन पनि गर्न भएन। तर हामीले जो नित्य 2-3 वर्ष अगाडि श्रावण मासको सोमबारको व्रत बस्नुभयो, फेरि बिचमा छोड्नु भएको थियो, यस वर्ष गर्न मन लाग्यो भने गर्नुपर्छ। यसको फल भनेको भगवान शिवजीले दिनुहुन्छ। त्यसैले शिवजीलाई नित्य गरिने पूजा दुध दही घिउ मह अभिषेक शिवका मन्दिरहरूमा सबै थोक गर्न हुन्छ। जस्तो हामीले रुद्री गर्दैछौँ, 11 जना गुरुहरूलाई रुद्री गराउँदैछौँ राखेर, अग्नि जोड्ने, रुद्री जोड्ने, शिव साहित्यहरू हुँदैनन्। तर त्यही रुद्री पाठ आफूले दैनिक सुन्नु पर्यो भने शिवजीलाई पूजा अभिषेक गर्दाखेरि हुन्छ। तर यतिजना गुरुहरूबाट चाहिँ म लघु रुद्री गराउँछु, रुद्री पाठहरू गराउँछु भन्नुभयो भने त्यो कार्य गर्न भएन। त्यस कारणले गर्दा नैमित्तिक भनेको त्यही देवतालाई निमित्त मानेर गरिने, नित्य भनेको सधैँ गर्ने, काम्य भनेको फल राखेर गर्ने।